लोकतान्त्रिक मुलुक भनेर पहिचान केबाट हुन्छ भन्दा जहाँनिर निर्बाध ढङ्गले प्रेसले लेख्न पाउँछ। प्रेसले लेख्दै गर्दाखेरि जे पनि लेख्न पाइँदैन, तर जे पनि नलेख्नका लागि प्रेसलाई कसरी चाहिँ नियमन गर्ने हो भन्दा सरकारले गर्ने होइन। जहाँ निरङ्कुशता छ त्यहाँ सरकारले गर्छ, जहाँ लोकतन्त्र छ त्यहाँनिर मिडिया काउन्सिलरले, प्रेस काउन्सिलरहरूले आफै आचार संहिता निर्माण गर्छन्। पत्रकारले आफ्नो लागि आफै आचार संहिता निर्माण गर्ने र त्यसलाई पालना गर्ने। त त्यो ढङ्गले मिडियालाई के प्रेरित गर्न सकिन्थ्यो भने कतिपय मिडियाले लेख्दै गर्दा, सामाजिक सञ्जालमा आउँदै गर्दा कतिपय अलिक बढी लेखियो है भन्ने लागेको छ सरकारलाई भने, नागरिकलाई लागेको छ भने त्यही ढङ्गको आचार संहिता बनाउनलाई प्रेरित गर्न सकिन्थ्यो, त्यसलाई कडी कडो कार्यान्वयन गर्न प्रेरित गर्न सकिन्थ्यो। सरकार आफैले चाहिँ त्यो ढङ्गले नियन्त्रण गर्ने भन्ने विषय चाहिँ के हो भने प्रेसको शिरमा चाहिँ तरबार झुन्ड्याएको अवस्था हो। हामीले भन्यौँ पञ्चायतको जस्तै भयो नि यो तरबार झुन्ड्याउनु भन्दा पञ्चायतको भन्दा फरक छ यो, पञ्चायतले त पित्तलको तरबार झुन्ड्याएको थियो, हामीले त सुनको तरबार झुन्ड्याएका छौँ भन्ने अवस्थामा सरकार छ। तरबार पित्तलको होस् या तरबार सुनको होस्, त्यसले दिने चोट उस्तै हुन्छ। त्यसैले अहिलेको सरकारले कमजोरी गर्दै गर्दा म मिडियाका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि कसले कसले कुन आस्थामा कुन दलमा मत हाल्नुभयो हाल्यौँ त्यो दोस्रो कुरा हो। प्रधान कुरा के हो भन्दाखेरि भने हामीले यही दिन देख्नका लागि नै मिडियाकर्मीहरूले साथ दिएका हौँ। मिडियालाई प्राप्त भएको स्वतन्त्रता राजनीतिक दल अमुक दलले गर्दा प्राप्त भएको होइन, कसैको कृपाबाट प्राप्त भएको होइन। मिडिया आफैले पनि कन्ट्रिब्युसन गरेको छ, मिडिया आफैले पनि शहादत दिएको छ, आफू पनि जेल गएको छ। डेकेन्द्र जीहरूले दैलेखमा गुमाएको जीवन, वीरेन्द्र शाहले खाडलबाट खनिँदै गर्दाखेरि निकाल्दै गर्दाखेरि उनको लाससँगै निक्लेको कलम अहिले म सम्झिन्छु। अहिले म सम्झिन्छु डेनियल पलले पाकिस्तानमा मारिँदै गर्दाखेरि हेभीवेट बक्सिङका च्याम्पियन चाहिँ माइक टाइसनले स्टेटमेन्ट टु the God भनेर भगवानको नाममा दिएको विज्ञप्ति। अहिले म सम्झिन्छु रिपोर्टर्स विदाउट बोर्डर्सले पेरिसबाट प्रकाशित गरेको प्रतिवेदन जसमा संसारभरि 2018मा 80 जना जति पत्रकार मारिए। के हामी त्यही प्रकारको चित्र नेपालमा राख्न चाहन्छौँ? पत्रकारको जीवन असुरक्षित बनाएर तरबार झुन्ड्याएर? त्यसैले यो बेलामा सरकारले यो लिएर आएको विषय गम्भीर छ। सेनाको सन्दर्भमा संविधानको धारा 267 को उपधारा 6लाई उल्लङ्घन गरेर सेना परिचालनको सन्दर्भमा राष्ट्रिय सुरक्षा परिषदले गर्न पाउने विषयभन्दा प्रधानमन्त्रीले गर्न पाउने पछि अनुमोदनको प्रक्रियामा लाने विषय गलत छ। मानवाधिकार आयोगको सन्दर्भमा मानवाधिकार आयोगले आफै मानवाधिकार खोज्नुपर्ने गरी त्यसको स्वायत्ततालाई स्वतन्त्रतालाई अन्त गर्न खोजेको कुरो गलत छ। युनिभर्सिटीकोलाई नियमन गर्ने भन्ने नाममा एउटा छाता ऐन लिएर आउने भन्ने नाममा युनिभर्सिटीको स्वायत्ततालाई गरिमालाई अन्त्य गर्न खोजिएको कुरा गलत छ। यो समग्रमा यी घटनाहरू हुन् र घटनालाई एउटा मात्रै हुँदा घटना हुन्छ, धेरैवटा भयो भने प्रवृत्ति हुन्छ र यो प्रवृत्ति भनेको बन्द समाज बनाउने प्रयत्न हो। त्यसैले बन्द समाज बनाउने प्रयत्न भएको बेला पाल्पामा मैले उभिएर सिंहदरबारतिर फर्केर भन्ने कुरा के हो भने कमरेड, यो उत्तर कोरिया होइन, यसलाई उत्तर कोरिया नबनाउनुहोस्, हामी उत्तर कोरिया बनाउन दिँदैनौँ। यो लोकतान्त्रिक परिपाटी छ। लोकतान्त्रिक परिपाटीमा लोकतान्त्रिक प्रक्रियाबाट आउनु र लोकतान्त्रिक संस्कृतिको हुनुको बिचमा फरक छ। हामी सम्माननीय प्रधानमन्त्रीजीसँग लोकतान्त्रिक संस्कृति खोज्न चाहन्छौँ। र तेस्रो रूपमा मेरो अन्तिम रूपमा मिडियाका साथीहरूलाई पनि आग्रह गर्दै गर्दा अहिले गाउँठाउँमा कहीँ जाँदै गर्दा पनि जम्का भेट हुनसक्छ विप्लवका साथीहरूसँग र विप्लवजीहरूले प्रचण्डजीलाई चाहिँ मार्ने भनेर एक नम्बरमा नाम राख्नुभयो भनेर एकचोटि चर्चामा आयो। विप्लवहरूले बुझ्नुपर्छ, विप्लव समेतको योगदानबाट, विप्लव समेतको रगत पसिनाबाट प्राप्त भएको यो गणतन्त्र हो, जहाँ प्रचण्डले पनि बाँच्न पाउनुपर्छ, विप्लवले पनि बाँच्न पाउनुपर्छ, सबैले बाँच्न पाउनुपर्छ। प्रचण्डलाई मारिराखेर विप्लवको जनगणतन्त्र आउँदैन। तर सिंहदरबारमा रहेका प्रधानमन्त्री केपी ओलीजीले पनि बुझ्नुपर्छ, विप्लवको रगत चढाएर पनि हाम्रो लोकतन्त्र बलियो बन्दैन। त्यसैले विप्लवले हत्या, हिंसा, चन्दा आतङ्क छोडेर शान्ति प्रक्रियामा आउनुपर्छ र सरकारले पनि निषेधको राजनीति गरेर हुँदैन। हिजो नेपाली कङ्ग्रेस पार्टीले पहाड जत्रो माओवादी प्रचण्ड सँगसँगै बादलहरू, बादल सँगसँगै विप्लवहरू, विप्लव सँगसँगै बाबुरामहरू, बाबुरामहरू सँगसँगै वैधहरू लिएर आउन सक्ने नेपाली कङ्ग्रेस पार्टी यो बेलामा शासकीय योग्यता खोज्दैछ प्रधानमन्त्रीजीको कि केवल विप्लवलाई विश्वासमा लिन उहाँ किन सक्नुहुन्न। त्यसैले यो बेलामा कम्युनिस्ट पार्टीको झन्डा फहराएर कसैले सिंहदरबारमा र कम्युनिस्ट पार्टीकै झन्डा फहराएर कसैले जङ्गलमा बसेर देशलाई दोहोरो भिडन्तको चक्करमा लगेर यो देशलाई यो प्रकारको दुर्दशातर्फ नलैजाउँ। म त्यो जमिनमा उभिएर बोल्दैछु जुन जमिनमा पुरानो एउटा दरबारलाई भत्काइयो। नेपालमा गणतन्त्र आएको पाल्पाको दरबार भत्काएर होइन, एकचोटि मात्रै पनि गणतन्त्रको लागि लड्दै गर्दाखेरि ज्ञानेन्द्र महाराज बसेको दरबारमा एउटा छर्रासम्म लागेन। त गणतन्त्र आउँदै गर्दाखेरि 12 बुँदे समझदारी विप्लवदेखि प्रचण्डसम्मको र गिरिजाप्रसाद कोइरालाको नेतृत्वदेखि लिएर माधव नेपालले नेतृत्व गर्नुभएको एमालेसम्मको सबैको सहभागिताको 12 बुँदे समझदारीबाट देशले एउटा बाटो पायो। अहिले पनि त्यो स्पिरिटमा जान जरुरी छ। अहिले पनि सबैले यही लोकतान्त्रिक उपलब्धिलाई जोगाएर जान जरुरी छ। शान्ति भएको छ, संविधान बनेको छ, स्थिर सरकार बनेको छ। कुन पार्टीको सरकार बन्यो दोस्रो कुरा हो।
तर देशले एउटा मार्ग प्राप्त गरेको छ। यो बेलामा यी निर्वाचित भएका सबै सरकारहरूले केन्द्रदेखि स्थानीय तहसम्म काम गर्ने वातावरण पाउनुपर्छ। त्यो पाउनको लागि चाहिँ प्रतिपक्षको रूपमा हाम्रो सहयोगी भूमिका रहन्छ। विप्लवहरूको पनि त्यो ढङ्गको भूमिका रहोस्, सरकार रूपान्तरित भएर जाओस्, सरकार सचिएर जाओस्, सरकारले आम नागरिकको भावना बमोजिम कर्म गर्न जाओस्। यो देश स्थिरता भएको बेलामा, स्थिर सरकार बनेको बेलामा, शान्ति भएको बेलामा, संविधान निर्माण भएको बेलामा पनि देशको इच्छा शक्तिलाई, राष्ट्रिय मनोबल अभिवृद्धि गर्न सकिएन भने कहिले गर्न सकिन्छ?